तपाईँको दादागिरी परै राख्नु। यदि तपाईँलाई जुत्नै मन छ, यदि तपाईँलाई कुस्ती खेल्नै मन छ भने आउनुहोस् मसँग। उसले आफूले खनेको खड्डामा ऊ आफै परेको, उसले आफैले बोलेको छ बगेता साथ मैले सिक्री दिएको हो र मैले चप्पल दिएको हो। यस्तो नाटक महिला बेइज्जती गर्ने, महिलाको नाममा कलङ्क हो तिमीहरू। त्यो दुईजना सृजना वाग्लेसँग गएको दुईजना महिलाको हो, त्यसको पनि छानबिन हुनुपर्छ। त्यसले किन हात हाल्यो?
दर्शकवृन्द, यति बेला हाम्रो अगाडि फ्रेममा हुनुहुन्छ सामाजिक अभियन्ता सर्मिला वाईबा, यहाँलाई स्वागत छ।
नमस्कार सबैजना मिडियाकर्मीहरूलाई यहाँसम्म आइदिनु भयो कोरोनाको टाइममा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरू सबैजनालाई।
हजुर, अब अहिले हिजो मात्रैको होइन, एउटा रिसेन्टली यताउताको घटनालाई हेर्ने हो भने जुन लक्ष्मी गदाल सँगसँगै नायक किशोर खतिवडाको जुन विवाद थियो होइन, त्यस पछाडि अब त्यसमा महिला अधिकार कर्मी भनेर चिनिएका सृजना वाग्लेको नाम पनि जोडिएर आइरहेको थियो र हिजोको केसमा यहाँले पनि फेसबुक लाइभमा नै आफ्नो कुराहरू त राखिरहनु भएको छ। अब जुन तरिकाले चाहिँ महिला अधिकार कर्मी सृजना वाग्लेले उहाँको चाहिँ लक्ष्मी गदालको रुममै गएर ढोका फुटाएर कालो मोसो लगाएर जुन खालको कार्य गर्नुभएको छ नि, त्यसको बारेमा के भन्नुहुन्छ? नेपालमा के भइरहेछ यो शर्मिलाजी?
नेपालमा एउटा ठग्ने धन्दा छुट्टै छ, महिलाकर्मी हो भन्दा हिँड्ने धन्दा छुट्टै छ, अभियन्ता हो भन्दा ठग्ने धन्दा छुट्टै छ। यो महिला अब हाम्रो नेपालमा अब मुखबाट मात्रै बच्चा पाउन बाँकी छ। अब जे पनि हुन्छ यहाँ त। जस्तो कि लक्ष्मी गदलको कुरा जसरी तपाईँले मनाइ गर्नुभयो त्यो कुरालाई चाहिँ म कसरी हेर्छु भने जुन अब यो लकडाउनको बेलामा, यो महामारीको बेलामा तपाईँहरूलाई पनि थाहा छ, प्रेस मिडिया पाए, पत्रकार पाए, कोही पनि अहिले आउटलट छैन बाहिर। हामी पनि घरमा गुम्सेर बसेको आज 4 दिन भइसक्यो होइन, लगभग 4 दिनै भयो। मलाई यो विषयमा केही पनि थाहा थिएन। हिजो जुन भिडियो मैले सृजना वाग्लेले आक्रमण गरेको गुन्डागर्दीको शैलीमा गएर चाहिँ त्यो बहिनीलाई चाहिँ गएर बोलेको त्यो शब्दहरू मैले जुन कुराहरू मैले देख्यो मेरो आँखाले चाहिँ मलाई एकदम दुःख लागेको छ। महिलाकर्मीको काम भनेको त्यो होइन, कानुन छैन, अदालत छैन। यदि लक्ष्मी गदाल र किशोर खतिवडा गलत छ भने त कानुन छ, प्रशासन छ, जानुहोस् न त्यहाँ गएर बोल्नुहोस् न। अर्काको घरमा गएर तपाईँले दादागिरी देखाउने कतिसम्मको जायज हो यो? तपाईँहरू एउटा महिलाकर्मी बन्नुहुन्छ, तपाईँहरू एउटा समाजमा राम्रो काम गर्ने व्यक्ति बन्नुहुन्छ, तपाईँले गरे चाहिँ कहाँ के गर्यो कहाँ? एकजना पो पीडित भनेर आइन्छ, ठिक छ, सृजना वाग्लेको दुश्मन हो, रिसिभ हो, यो सृजना वाग्ले ठग हो, यो सृजना वाग्ले यो हाल हो, यो यस्तो आइमे भने एकजनाले बोलिन्छ। हेडलाइन टिभीमा आएर पटक पटक पीडित आएर बोलिरहेको छ नि, एउटा एउटा जेन्युन व्यक्तिहरूले, एउटा बुवा आमाले बोलिरहनु भएको छ, एउटा परिपक्व बोल्न सक्नेले कसको कुरा सही कसको कुरा गलत भने त्यस्तो पीडितहरू आएर बोलेको छ नि। कुनै बाटोमा हिँड्ने छाडा शब्द आएर त कोही छाडा शब्द तरिकाले त सृजना वाग्लेलाई आक्रमण गरेको छैन नि, जुन आक्रोश पोखेको छैन नि त। म त त्यसरी बुझ्छु जुन कुरा कि हिजोको दिनमा मलाई बेस्या भन्यो भने के अरे किशोर खतिवडाले, किशोर खतिवडा दाई हिरोले चाहिँ सृजना वाग्लेलाई बेस्या भनेकै छैन, भनेकै छैन। हेडलाइन न्युजमा भनेको छ भन्नुहुन्छ उहाँले। उहाँले जे पनि आरोप लाउने, उहाँले गरेको कामलाई पनि हामीले हेरिरहेको छौँ नि त। यदि राम्रो काम गर्छ हामी त उसको सपोर्ट हो नि त। यदि सृजना वाग्ले जस्तो महिलाले गर्दाखेरि चाहिँ यहाँ धेरै पुरुषहरू अन्यायमा परेको छ, यहाँ महिला पीडित छैन, कोही कोही महिला पीडित होला, यहाँ धेरै चाहिँ पुरुष नै अन्यायमा परेको छ। त्यस कारणले गर्दाखेरि उसको दादागिरी धेरै भयो। सृजना वाग्लेजीको चाहिँ तपाईँको दादागिरी परै राख्नु। यदि तपाईँलाई जुत्नै मन छ, यदि तपाईँलाई कुस्ती खेल्नै मन छ भने आउनुहोस् मसँग, आउनुहोस्। हामी बोल्न बाध्य भयो। हिजोको दिनमा म बोलेको थिएन सृजना वाग्लेको विषयमा, मैले एक दुई शब्द कहीँ बोलेको थियो र मैले फेसबुकमा केही लेखेर जेल हाल्नुपर्छ, किनकि मेरो आवाज थियो नि त्यो त, मैले बोल्न त पाइन्छ नि। अधिकार के अरे महिला अधिकारमी भन्दै हिँड्ने, दुनियाँलाई भ्रममा पार्ने, दुनियाँ महिलाहरूलाई रुवाउने त यो महिलाकर्मीको काम होइन नि त। कानुनले के महिलाकर्मीलाई गएर दादागिरी गर, त्यो उसलाई चाहिँ गएर के अरे लक्ष्मी गदालाई चाहिँ गएर कुट भनेर सिकाएको हो? महिलाकर्मीले त्यो ट्रेनिङ दिएको छ यिनीहरूलाई? यिनीहरूले के कसलाई यो दादागिरी देखाइरहेको छ? भोलि त्यसको घरमा हामी गयो भने हामीलाई कानुन लाग्छ कि लाग्दैन? लाग्छ नि त। के भाइरल हुनुको लागि मैले कुट्यो, मैले चाहिँ कालो मोसट लायो लक्ष्मी गदालाई भनेर चाहिँ आफू सोझो हुनुको लागि, आफू सफै सापति हुनुको लागि गरेको कि यो नाटक पनि हुनसक्छ। एउटा कुरा मैले कति ठाउँमा नाटक पनि देखेको छु। त्यस कारणले गर्दाखेरि एउटा घरमा बसेको एउटा पीडित हो नि त, जे भने लक्ष्मी गदाल भनेको अहिलेको पीडित हो। लक्ष्मी गदालले कुनै पनि मिडियामा गएर चाहिँ सृजना वाग्लेले मलाई सिक्री दिएको, सृजना वाग्लेले मलाई चाहिँ यो लाउने दिएको, सृजना वाग्लेले मलाई यो जुत्ता दिएको भने त लक्ष्मी गदालले त बोलेको थियो नि त। हेडलाइन टिभीमा बोलेको कुनै प्रमाण छ तपाईँहरूसँग? ल्याउनुहोस्। त्यसको भोलिपल्ट सृजना वाग्लेले के भनेको प्रेस मिडिया राखेको छ, कालो सोफामा बसेको छ, आफूलाई आफूलाई चाहिँ म गर्व गर्छु कि म आफूलाई आफूलाई चाहिँ म यो ठाउँको चाहिँ म नेपालको चाहिँ म एउटा दादा हो, यो महिलाकर्मी भनेको चाहिँ हामीले जे पनि गर्न पाउँछौँ भनेर जुन तरिकाले उसले प्रेस मिडिया राखेको थियो नि, भोलिपल्ट उसले आफूले खनेको खड्डामा ऊ आफै परेको, उसले आफैले बोलेको छ बगेता साथ मैले सिक्री दिएको हो र मैले चप्पल दिएको हो। यस्तो नाटक, ए बाबा महिलाकर्मी भएपछि हेर्ने के त? नाटक गरेर भने त्यहाँ हेर्न सकिँदैन। कसैले मलाई सिक्री मेरो घाँटीमा लगाएको सिक्री माग्छ भने यो के गलत हो कि?
यो नाटक हो। यदि किशोर खतिवड़ाले बिहे नै गर्ने हो भने भित्र भद्रकाली मन्दिरमा बोलाएकै हो भने त किन सृजना वाग्लेले सिक्री दियो, किन सृजना वाग्लेले चप्पल दियो, किन दियो त? यो सबै नाटक किन त? नाटक त उहाँबाट धेरै गलत भएको छ नि त। अनि त्यो त भयो भयो। उहाँलाई मैले त्यसको भोलिपल्ट पनि उहाँलाई मैले म्यासेज गरेको थिएँ, दिदी तपाईँ गलत है, तपाईँ गलत, यसमा तपाईँ रङ छ। तपाईँलाई हिजोको दिनमा मैले तपाईँलाई दिदी सोचेको थियो, मैले एक दुईचोटि भेटघाट भएको हो मेरो आनन्दनगरतिर, उसो मेरो कहिले कहिले कार्यक्रममा एक दुईचोटि भेट भएको छ सृजना वाग्लेसँग। मलाई वास्तविक तरिकाले उहाँलाई म चिन्दा पनि चिन्दिनँ। जुन तरिकाको उहाँले गरेको भेद, अहिले जुन गरेको अहिले व्यवहार चाहिँ मलाई एउटा पनि मन परेन है। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ ओपन च्यालेन्ज गर्न चाहन्छु सृजना वाग्लेसँग चाहिँ, के हो तिमीहरूको काम? तिमीहरू महिला कर्मी भन्दै हिँड्ने, पैसामा डिल गर्ने, र तिमीहरू अहिले त म होइन, म चाहिँ यो खालको हो, मलाई यो भन्यो आरोप लाउने, तिमीहरू आफै गलत गरेर हिँड्ने, आफ्नै तरिकाले तिमीहरू चाहिँ दुनियाँभरिको महिला बेइज्जती गर्ने, महिलाको नाममा कलङ्क हो तिमीहरू। त्यो दुईजना सृजना वाग्लेसँग गएको दुईजना महिलाको हो, त्यसको पनि छानबिन हुनुपर्छ। त्यसले किन हात हाल्यो, किन हात हाल्यो, वाट किन हात हाल्यो, किन गएर के अरे लक्ष्मी गदालाई गएर हात हाल्यो? हात हाल्न हामीलाई आउँदैन, जुत्न हामीलाई आउँदैन, जुत्ने भए आऊ मसँग भिडियो नखिचौँ, मिडियालाई पछाडि राखौँ, ऊ र म सिङ्गल सिङ्गल भिरौँ न त। यदि यो कुरामा यदि सत्य हो भने भिरौँ न त। महिला कर्मी भनेको त लाखौँ पैसामा डिल गरेको छ, आफ्नै मोबाइलबाट दुनियाँ म्यासेज गरेर ब्ल्याकमेल गरेको छ। यस्तो महिलाहरूलाई कालो मसला नलाउनु त। यसले हिजो लक्ष्मीलाई गएर कालो मसला, अब यिनलाई लाउनु पर्छ। कानुनले यिनलाई कडा भन्दा कडा कारवाही गर्यो भने गर्यो, नत्र भए एक्सनमा हामी उत्रिन्छौँ। अब हामी चुप लाएर बस्नेवाला छैन। सर्मिला वाइबा अब चुप लगाएर बस्नेवाला छैन। जति तिमीहरूले अन्याय गर्यो, गर्नसम्म गर्यो, भोलिको दिनमा गरे पनि मेरो पनि 6-6वटा दाजुभाइ छ, मेरो पनि दाजुभाइले यो घटना मेरो दाजुभाइले पनि घट्न सक्छ। यस्ता महिलाहरूले गर्दाखेरि भोलि मेरो दाजुभाइहरू रुन नपरोस् र तपाईँहरू अन्य देश विदेशमा बस्नुभएको दाजुभाइले पनि यो महिलाकर्मीले काम गरिदिन्छ भनेर तपाईँले खुसी लागेर खुसी भएर चाहिँ कहिले पनि विश्वास नगर्नु। नेपालमा अभियन्ता र यो महिलाकर्मी जस्तो विकृति फैलाएको र ठग्ने धन्दा यिनीहरूले सुरु गरेको छ, यिनीहरूले गरेको छ। एक दुईजना त लगेर मैले कोची पनि सक्यो, उनीहरूले आफ्नो सजाय पनि भोगिसक्यो।
अब जस्तै होइन उहाँ जस्तै यो 10 लाखको जुन एउटा डिलको कुराहरू निस्किएको थियो हिजोदेखि होइन, अब एक अर्काले चाहिँ आरोप प्रत्यारोप त लगाइरहेको अवस्था छ होइन। अब लक्ष्मी
यस्तो भनेको सृजना वाग्ले दिदीले चाहिँ 10 लाखमा डिल,
त्यो 10 लाख चाहिँ उहाँले मागेकै हो
त्यो चाहिँ यस्तो हो, त्यो लक्ष्मी गदाले बोलेको कुरा पनि छ, प्रमाण पनि त्यहाँ बोलिरहेको छ। उसले आफ्नो शब्दले पनि सृजना वाग्लेले मागेको भनेर उसले कहीँ पनि बोलेको छ नि। भोलिपल्ट आफै सृजना दिदी वाग्ले नै गएर चाहिँ हो मैले सिक्री दिएको हो, मैले चप्पल दिएको किन भनेको त? यदि गलत छैन भने त उसले किन दिए त सिक्री चप्पल त किन दिए त? ऊ एउटा बेहुली बन्छ भने त त्यो के किशोर खतिवडा के बाटोमा हिँड्ने पाखे हो, खाते हो? उसले एउटा आफ्नो बुढीलाई एउटा चप्पल एउटा सिक्री किनेर दिनु सक्दैन? त्यत्रो प्रोपर्टी छ त उसको त, अनि केही त छ नि त उसको त। तर त्यसो
भनेपछि जुन महिला अधिकारी भनेर चिनिएका सृजना वाग्ले चाहिँ उहाँले यो सबै पैसाको लागि गर्नुभएको
यस्तो मलाई त हो, मलाई त पैसाको लागि लाग्छ, किनकि पैसा धेरै कमाउनु पर्छ नि त। महिला कर्मी भनेपछि त अब पैसा हरर बग्छ, अभियन्ताहरू भनेपछि पैसा हरर बग्छ। त्यस कारणले गर्दा प्लिज म त यो भन्न चाहन्छु, कसैले पनि महिला कर्मी या अथवा अभियन्ताहरूलाई चाहिँ कसैले पनि विश्वास नगर्नु, मलाई पनि नगर्नु। मैले पनि भोलि कुनै ठाउँमा गलत गरेको छु भने ल्याउनुहोस् तपाईँले, म पनि यो गलत गरेको छ भने म आफ्नो भग्यता गरेर म चौकी गरेर बस्न तयार छु। म कसैको घरमा गएर म दादागिरी देखाउँदिनँ। गलत त्यहाँ देखिन्छ नि, उसैले बोलेको हो नि त, सिग्री मैले दिएको, चप्पल मैले दिएको भनेर आफूले खनेको खल्टोमा आफै गएर परेको हो नि त सृजना वाग्ले त। कुनै पनि त्यो लक्ष्मी गदाले त मैले यसले गरेको हो, सृजना वाग्लेले 10 लाख मागेको हो, सृजना वाग्लेले 2 लाख मागेको भनेर त के अरे लक्ष्मी गदाले त बोलेको थिएन, यो कुरा बोलेको थियो त। हेडलाइन न्युजमा हेर्नुहोस् राम्रोसँग। अनि किशोर खतिवडा दाइले कहाँ बेस्या भन्यो, कहाँ भन्यो? यदि बेस्या किशोर खतिवडाले सृजना वाग्लेलाई बेस्या भनेको हो भने त्यसमा म पनि झापड हान्छु। महिलालाई कसैलाई पनि अधिकार छैन कि बेस्या यो अपशब्दहरू बोल्ने, कसैलाई पनि अधिकार छैन। उसको पनि घरमा दिदीबहिनी होला, हाम्रो पनि घरमा दाजुभाइ होला, कसैलाई बोल्ने अधिकार छैन। यो बोलेको छैन, यो झुटो आरोप लागेको छ किशोर खतिवडामाथि। र म अन्य कलाकारहरूलाई पनि के भन्न चाहन्छु भने बोल्नुभन्दा अगाडि 10 चोटि सोचेर बोल्नु। ए एउटा कलाकारको खुट्टा तानेको छ फेरि अर्को कलाकारको खुट्टा ताने, त्यो नगर्नु, सत्य कुरा बोल्नु। यो जयकृष्ण बस्नेतले पनि अलिकति राइट कुरो पनि गरेको, अलिकति पोजिटिभ रक्सी खाएर चाहिँ अलिकति मिडियामा आएर भुकिरहेको छ, यो कुरा मलाई पनि राम्रो लागेको छैन। यदि सत्य कुरा हो भने तपाईँहरू बोल्नुहोस्, नत्र भए मलाई चाहिँ यो दायाँ बायाँ मलाई यो बोलेको पनि मलाई मन पर्दैन। यदि तपाईँहरू यति उसमा गलत फ्यामिलीले तपाईँहरू फसेको हो, सृजना वाग्लेलाई फसाउनै लागेको हो भने त्यत्रोजना बोलिरहेको छ, हेर्नुहोस्, एउटाले झुट बोला, दुईटाले झुट बोला, तिनटाले झुट बोला, या त्यत्रोजनाले एउटा जे होस् एउटा म्याच्योर मान्छेले एउटा आफूले के बोल्न सक्छु र मैले बोलेँ भने के हुन्छ भनेर बोल्न सक्ने एउटा बुझ्ने एउटा अभिभावक जस्तो एउटा बाउ आमाले बोलेको कुरा हो। यो भुल्यान्तन आवाज लिएर बोलेको छ। यो कुरालाई हामीले कसरी विश्वास नगर्ने? कसैले बाटोमा आएर रिसिभी गरेर बोलेको हो त सृजना वाग्लेको बारेमा? कसैले आरोप
जस्तै होइन तपाईँले अब अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने र हिजोको भिडियोलाई पनि हेर्ने हो भने चाहिँ कमेन्ट्सहरूमा पनि सृजना वाग्लेलाई धेरैले गाली गर्नुभएको छ र हेडलाइनमा चाहिँ उहाँको यति धेरै ठगीको कुराहरू पनि आइरहेको छ होइन।
गाली होइन, गाली होइन, यस्तो सुन्नु न, कति ठगेको कुरा यस्तो हो, ठगेको मान्छेले सृजना वाग्लेलाई मेरो एकजना पवित्र बहिनी छ, उहाँको मार्फतबाट मैले चिनेको हो।
तपाईँले हिजोको दिनमा कसरी चिन्नु भएको थियो सृजना वाग्लेलाई?
एक दुईचोटि भेट भएको छ, दुईचोटि भेट भएको छ, हाम्रो एउटा चिया खाने ठाउँमा पनि भेटेको छ, एउटा कार्यक्रममा पनि भेट भएको छ, होइन, त्यस कारणले चिनेको। मैले चाहिँ दिदीलाई चाहिँ हरेक कुरामा चाहिँ यो महिलाहरू यो लोग्ने सहनेको केसमा चाहिँ हिँडेको पनि देख्यो होइन। अनि हाम्रो एकजना आर्मीको केस पनि उहाँले मिलाउँछु भनेर पनि कुरा गर्नुभएको रहेछ, मैले देखेँ। त्यो कुरामा पनि मलाई धेरै कुराहरू स्पष्ट कुराहरू मलाई थाहा छ, तर म बोल्दिनँ। तर जब समय आउँछ तब म बोल्छु। तर हिजोको दिनमा सृजना वाग्लेले दादागिरी देखायो, सृजना वाग्लेले गएर त्यहाँ गएर चाहिँ ढोकामा गएर चाहिँ त्यो के अरे झ्यालमा गएर चाहिँ त्यो लक्ष्मी गदालाई गएर ओइ आइजे, त्यो अशब्दहरू, त्यो दुनियाँ पत्रकारलाई गाली बेइज्जतीहरू के गरेको? महिला कर्मीको धर्म त्यो हो? तिमीहरूको मात्रै छ महिला कर्मी, यो नेपालभरिको महिला कर्मीको तिमीहरू जस्तो चरित्रहीन महिलाहरूले गर्दाखेरि तिमीहरू महिला कर्मीको बेइज्जत भइरहेको छ। दुनियाँको हामीले बोलेको आवाजलाई लिएर चाहिँ दुनियाँले यो त्यो भनेर टिकाटिक गरेको छ नि, तर तिमीहरू जस्तोले गर्दाखेरि पनि हामीलाई बाँच्न गाह्रो भयो। यहाँ पुरुषहरू अन्यायमा परेको छ। प्लिज तपाईँले यो ध्यान गरेर हेरिदिनु। यस्ता महिला कर्मीहरूलाई तपाईँले के दिनुहुन्छ मलाई सुझाव दिनु, म त्यही तपाईँहरूले जे कमेन्टमा लेख्नुहुन्छ त्यसैको भाग लिएर म त्यो भागमा जान्छु। मैले सुनेको छु सृजना वाग्ले दिदीले चाहिँ अघि पनि एकजनालाई कल गरेर चाहिँ भिडियो डिलिट गर्ने, किन डिलिट गर्ने भिडियो? हिजो मान्छे लाएर जाँदाखेरि त मान्छे कुट्न भनेर भिडियो गएर
कुन चाहिँ भिडियो डिलिट गर्न लगाउनु भएको?
एउटा मान्छे त्यो कुन कुन भिडियो चाहिँ डिलिट गर्नु भनेर भन्नुभएको छ सृजना दिदीले। भिडियो डिलिट गर्ने होइन, पत्रकार मित्रहरू, तपाईँ यदि पत्रकारको दायित्वमा बस्ने हो भने यो भिडियो डिलिट नगर्नुहोस्। तपाईँहरूले सत्य कुरा बाहिर आउनुपर्छ। यदि सृजना वाग्लेले गलत गरेको छ भने कानुन छ नि त, प्रशासन छ नि त, अदालत छ नि त, अदालत जानु पऱ्यो नि। यिनीहरूको त एउटा टिमै छ के, एउटा टिम छ, 4-5 जनाको ग्रुप, 10-12 जनाको टिमै छ यिनीहरूको चाहिँ। यसले यो गर्दा एक्सन यो गर्ने यो गर्ने भनेर यिनीहरूले प्लानिङमा गरेको हो के, गलत त गरेको हो नि त। सृजना वाग्लेले किन दियो सिक्री, किन दियो चप्पल, वाट के को लागि दियो? त्यत्तिकै सजिनुको लागि दिएन नि, किन लग्यो? अरूको जिन्दगी र अरूको घरकोमा अरूको घर र बाहिरको बनाउनु त यिनीहरूले बनाएको नि त। महिला कर्मीको काम त्यो होइन नि त। महिला कर्मीले त महिलाको सपोर्टमा बोल्ने, यो यस्तो उस्तो उस्तो भनेर त उसले त आफूले तरिकाले गर्ने हो नि त। जुन कुराले आफूले चाहिँ आफूहरू चाहिँ महिला कर्मी हो भनेर हिँडेछ, स्कुलमा हिँडेको छ, दुनियाँभरिकोलाई नाटक गरेको, दुनियाँभरिलाई भ्रम फैलाएको छ, यस्तोहरूलाई चाहिँ छोड्नु हुँदैन। मेरो कारण त त्यही हो।
अब पछिल्लो समयमा हेर्ने हो भने होइन, सामाजिक अभियन्ता महिला कर्मीहरू भनेको चाहिँ विभिन्न विवादमा मुछिएका छन् होइन।
ठग हो, ठग हो यिनीहरू भनेको, ठग हो यिनीहरू भनेको। 5 रुपियाँको काम गर्दैन यिनीहरूले। कोही मागेर समाजसेवा गरिरहेको छ, कसैले चाहिँ उ गरिरहेको छ। म पनि अहिले हेमराज सरको ज्वाला सङ्ग्रहालयको टिममा म पनि हेरेको छु। भोलिको टिममा उनीहरूले पनि केही गलत गर्छ भने म उहाँहरूको पछाडि पनि बोल्न हट्दिनँ है, फेरि म एक्सन लिन्छु। फेरि अहिलेसम्म मेरो अगाडि गलत बोलेको छैन, किनकि ज्वाला सङ्ग्रहालयले अहिलेसम्म कसैको नराम्रो गरेको मैले देखेको छैन। म उहाँहरूको टिममा हिँडेको छु। यदि ज्वाला सङ्ग्रह र हेमराज थापाले पनि कुनै गलत गर्छ भने उहाँको पनि म एक्सन लिनु म तयार छु, किनकि उहाँ गलत गर्दैछ, शर्मिला वाइबाट हेरेर बस्दिनँ, फेरि म एक्सन लिन्छु म त्यो कुरामा पनि।
कसरी एक्सन लिनुहुन्छ? अब रोकथाम त गर्नु पर्यो नि शर्मिलाजी।
रोकथाम म त गर्दिनँ, म गलतलाई गलतै भन्नुपर्छ। यदि म गलत हो भने होइन, यदि म गलत हो भने मलाई गलत निकालोस्, मलाई पुलिस चौकीमा लगेर बुझाओस् शर्मिला वाइबा गलत छ भनेर चाहिँ। तर बिना कानुन बिना आरोपमा लगेर कसैले थुन्छ भने त्यसलाई पनि कारबाही हुनुपर्छ। हिजोको दिनमा दुई चारजना अभियन्तालाई मैले ठिक पारिसक्यो। अबको दिनमा गएर चाहिँ तपाईँहरू सुध्रिनुहोस्, म भन्छु, म नाम लिन चाहदिनँ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू आफ्नो तरिकाले काम गर्नुहोस्। तपाईँहरू मभन्दा दिदीहरू हो, मभन्दा सिनियर दिदीहरू हुनुहुन्छ, तपाईँहरू भोलिको दिनमा राम्रो काम गर्नु। मैले तपाईँहरूको कहीँ कता पनि मैले चरित्र हत्या गरेको छैन। भोलिको दिनमा तपाईँले राम्रो काम गर्नु, म तपाईँलाई सपोर्ट गर्छु। म त्यस्तो महिला होइन कि तपाईँले आजको दिनमा मेरो बारेमा नराम्रो बोल्नुभयो र तपाईँहरू जेल नेल बसेर धरुटीमा तपाईँहरू निस्किनु भयो, त्यसको विषयमा म के भन्न चाहन्छु भनेको तपाईँहरू सुध्रिने मौका छ है। आज 10 दिनपछि तपाईँहरू बाहिर निस्किनु भएको छ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँलाई म सपोर्ट गर्छु। भोलिको दिनमा राम्रो काम गर्नुहोस्, म त्यही भन्न चाहन्छु उहाँहरूलाई पनि।
अब तपाईँको आक्रोश चाहिँ सृजना वाग्लेप्रति त देखियो होइन।
मलाई एकदम आगो, म रातभरि सुतेको छैन हेर्नु है यो कुराले।
अब लक्ष्मी गदालको न्यायको लागि तपाईँ के गर्नुहुन्छ त शर्मिलाजी?
लक्ष्मी गदलको लागि म बहिनीको नम्बर छ मसँग, म कुरा गर्छु। एकदम अन्यायमा परेको छ उसलाई, त्यहाँबाट घरबेली छिछि र थुरु पनि गरिसक्यो हेर्नु, समाजले उसलाई नराम्रो भइसक्यो, उसलाई एउटा दमिनी कमिनी एउटा जातिको कुरा लिएर उसलाई टर्चर गरेको छ। यो वाग्लेले चाहिँ के गरे त? ल दमिनी कमिनी त त्यो तरिकाको भयो, यिनीहरू बाहुन छेत्रीले चाहिँ के गरे त? होइन वाग्ले भने के छेत्री I mean के होला नि त, के गरे त? यो दमिनी कमिनी भनेर भिडियोमा मुख छाडेको छ। के दमिनी कमिनीले सिलाएको लुगा हामीले लाएर हिँडेको छ? किन जातपातको कुरा गर्ने, किन गर्ने किन? यिनीहरूलाई महिला कर्मीले यो सिकाएको छ र दमिनी कमिनी भोटिनी तामाङनी भनेर भन भनेर यिनीहरूलाई सिकाएको हो महिला कर्मीले। यिनीहरूलाई किन बोल्ने त्यो ओठ किन बोल्ने? महिला कर्मी भएपछि कसको सही कसको गलत त्यहाँ छुट्याउने हो नि त। यिनीहरू गएर अर्काको घरमा गएर आकर्षण गर्ने, झगडा गर्ने, आओस् न मेरो घरमा यार, यिनीहरू झगडा गर्नलाई सक्छ भने आओस्। म त हिजोको त्यो भिडियो हेरेर मलाई यति टेन्सन भएको छ हेर्नु है, एउटा महिलामाथि, एकजना महिलामाथि बिचरा राम्रो लुगा पनि लगाएको छैन, एउटा घर बस्ने लुगा लगाएको तानेर घिसारेर हान्दाखेरि कति मन पोल्यो कि मेरो त, मलाई एकदम नराम्रो लागेको छ। त्यो बहिनीलाई चाहिँ म के भन्छु भने यहाँबाट, तिमी हिम्मत नहार नारी, तिमी एउटा नारी हो, तिमीले एउटा बलियो आँट गर, तिमीले आफ्नो गल्तीको, लक्ष्मी गदाले त आफ्नो गल्तीको रियलाइज गर्यो नि त, जे पनि एउटा माया हो नि त होइन। किशोर खतिवडालाई त माफी पनि दियो नि त उसले त। यदि उनीहरूको माया प्रेम छ भने त किन अर्काले दुनियाँलाई चाहिँ यो नाटक गर्नु पर्यो के? उनीहरूको मिलिसक्यो त, केस मिलिसक्यो, यत्रो नाटक गर्नु पनि कारणै छैन, यत्रो नौटङ्गी गर्नु पनि कारणै छैन। यदि जिल्ला अदालतमा पुगेछ केस, यदि टेकु कार्यालयमा पुगेछ भने त यो केस त हामीले त गएर त पुलिस चौकीमा गएर पो मिलाउने हो त, बाहिर ओपन च्यालेन्ज गर्ने हो त। आउनुहोस् त तिमीहरू, आओस्, तिमीहरूको 3-4 जना को को महिलाकर्मी छ आओस्, तिमीहरू जस्तो महिलाकर्मी त म त थुक्छु।
वाग्लेजीलाई कस्तो खालको सजाय हुनु पर्यो त?
उसलाई त हदभन्दा कडा भन्दा कारवाही हुनु पर्यो। यदि भएन भने यो नेपालको कानुनले गर्यो भने अब हामी लाग्छु यो केसमा। अब हामी बोल्छु नि, हामी बोल्छु, उसले जसरी एक्सन लिएको त्यसरी एक्सन, उसले जसरी उसले हात हाल्न गएको छ डरै डरै हात हालेको नि त, म चाहिँ हाने जस्तो गर्छु, तँ चाहिँ छुटा जस्तो गर है भनेर ताने जस्तो गरेर त्यसलाई त त्यसरी हान्ने होइन क्या, त्यसलाई त त्यसरी हान्ने नै होइन, त्यस्तोलाई त सिधै समातेर भित्तामा ठोकाइदिने हो अनि जाने हो, चौकीमा गएर बोल्ने हो, ओपन गरेर बोल्ने हो, मैले हानेको हो, मैले मारेको भनेर गएर बोल्नु पऱ्यो कि त्यहाँ गएर।
के गर्नुहुन्छ तपाईँहरू? भनेपछि तपाईँले सिधै हातै लगाउनुहुन्छ वाग्लेजीलाई?
त्यस्तो महिलालाई के बाँकी छोड्नु भने के, के छोड्ने भने के, छोड्ने कसरी लो भन्नुहोस् त? अर्काको घरमा गएर, अर्काको झ्यालमा गएर दुनियाँभरिको अशब्द शब्दहरू, पत्रकारमाथि आक्रोश र दुनियाँ गएर दुनियाँभरिको चिनी मिसिरी दमिनी कमिनी भन्न चाहिँ हुने त्यसलाई, अनि त्यस्तोलाई किन छोड्ने त?
तर शर्मिलाजी, अब कानुनसम्म नीति नियमसम्म जानु पर्यो नि त।
त्यस्तोलाई छोड्ने कि कानुन समान। ए सुन्नु, कानुन हेर्नु, कानुनले हिजोको प्रहरीले पनि के हेरेर बसेको, हिजोको त्यो हलदार त्यो सिपाहीहरूले त के हेरेर बसेको त?
तपाईँहरूले कानुनको तरिकाबाट
सृजना वाग्लेलाई किन समातेर ल्याएन, किन ल्याएन? म त्यो भन्न चाहन्छु कि महिला कर्मी हो भन्दा दुनियाँलाई रुवाएको छ यार, दुनियाँको पीडितहरूलाई रुवाएर दुनियाँलाई घर नघाटको बनाएको महिला कर्मी हो नि त यिनीहरू त। महिला कर्मी, वाउ, मैले नाम सुन्दा पनि घिन लाग्छ अब त यिनीहरूको नामलाई म थुक्छु अब यो महिला कर्मीहरूलाई। एउटा महिला कर्मीले गर्दा यो नेपालको यो देशभरिको महिला कर्मीलाई अहिले दाग लागेको छ यस्ता ठगहरूले गर्दाखेरि। अभियन्ता ठग, महिला कर्मी ठग, यहाँ त भट्टाभट ठगै ठग्ने हुन्छ, कोही अभियान चलाउँदै हिँड्छ ठगेर हिँड्छ। यिनीहरूलाई कहाँबाट आउँछ पैसा? आउँछ कहाँबाट? एउटा
मन भएको मनकारी महानुभावले दिनुहुन्छ त्यो पैसा त।
लिने किन? पीडितको पैसा लिने होइन, पीडितको पैसा लिने होइन। कसैले दिन्छ भने पनि त्यो पीडितलाई गएर सहयोग गर्ने, लिने होइन, कसैले पनि लिने होइन। कतिपय कुराहरू पीडितलाई हामीले रुवाउने नै होइन एक हिसाबले। भोलिको दिनमा त्यो आँसुले हामीलाई पोल्छ के। मैले पनि 4-5वटा नानी बाबु पालेको छु नि, मलाई पनि कति गाह्रो भएको होला, मलाई खुवाउनको लागि कति गाह्रो भएको होला, मलाई लाउनुको लागि कति गाह्रो भएको होला। मलाई एक रुपियाँ कसैले अहिलेसम्म मलाई डोनेसन गरेको छु म माग्दिनँ त, मेरो पनि छ त, दुनियाँलाई थाहा छ त मैले पनि बच्चा राखेको छु भनेर। दुनियाँले मलाई जुन विदेशबाट एउटा नरेश पुन भन्ने साथी हुनुहुन्छ मेरो, उहाँले मलाई हिजो भर्खरै म उहाँलाई राम्रोसँग चिन्दा पनि चिन्दैन, फेसबुक मार्फतबाट मैले चिनेको उहाँलाई चाहिँ। उहाँले मलाई शर्मिलाजी यस्तो लकडाउनको बेला म तपाईँलाई 50,000 पठाइदिन्छु भन्दाखेरि नो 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 मलाई पर्दैन, मैले यही भनेको, मसँग म्यासेज पनि छ, मलाई पर्दैन पैसा, किनकि म अहिले जति मैले सक्छु म त्यति नै म मेरो बच्चाहरूलाई पाल्छु भनेर बसेको मान्छे हो म, मलाई पर्दैन। मलाई हिजोको दिनमा कसैले मलाई मैले 4-5 जना बच्चा म मजाले पाल्न सक्छु, भोलिको दिनमा म मरेर गएँ भने चाहिँ तपाईँले हेल्प गर्नु होला, म भएसम्म तपाईँले हेल्प गर्नु पर्दैन। म यो भने
हुन्छ शर्मिलाजी, अब हामी कार्यक्रमको अन्तमा छौँ र केही भन्न चाहनुहुन्छ नि
म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भनेको तपाईँहरू सबैजनाले चाहिँ एकचोटिको लागि चाहिँ तपाईँहरू सबैले यो भिडियो हेरिदिनु होला। अनि सर्मिला वाइबाको कति कुरा सही छ, कति कुरा गलत छ, यदि म गलत छ भने कमेन्ट बक्समा तपाईँले म्यासेज लेख्न सक्नुहुन्छ र म यदि नराम्रो छ भने पनि यो कुरालाई चाहिँ महिलाकर्मी हो भन्दा चाहिँ दुनियाँलाई ठगेर हिँड्ने महिलाहरूलाई चाहिँ के कतिसम्मको कारवाही हुनुपर्छ तपाईँले मलाई कमेन्ट बक्समा लेखिदिनु होला। यो कमेन्ट अनुसारले, तपाईँहरूको कुरा अनुसारले, तपाईँहरूको सल्लाह अनुसारले चाहिँ म अगाडि बढ्नेछु र भोलिको दिनमा यस्तो ठगहरूलाई चाहिँ हामी छोड्नु हुँदैन। कालो मोसो दलेर यिनीहरूलाई काठमाडौँबाट यिनीहरूलाई घुमाउनु पर्ने चाहिँ म भन्न चाहन्छु यहीँबाट। नमस्कार।
हस्, धन्यवाद।